नमस्कार, प्राइम समाचारमा स्वागत छ। म स्वस्तिका श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रधान न्यायाधीश विरुद्ध बार एसोसिएसनले आज सर्वोच्चदेखि बालुवाटारसम्म मार्च पास गर्दै आजै फुलकोट बैठक बस्ने न्यायाधीशहरूको तयारी। एमालेमा नेतृत्व चयनबारे अध्यक्ष ओली अझै मौन। पदाधिकारीमा महिलाको प्रतिनिधित्व 33% सुनिश्चित गर्न ओलीमाथि दबाव। बेलायततर्फ लागेका 27 आप्रवासीको डुङ्गा डुबेर मृत्यु। फ्रान्सका राष्ट्रपति म्याक्रोन र बेलायती प्रधानमन्त्री जोनसनबीच गम्भीर कुराकानी। अब समाचार विस्तारमा। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसनले आज सर्वोच्च अदालतबाट बालुवाटारसम्म मार्च पास गर्ने भएको छ। बारले नागरिक समाजसहित विभिन्न पेसागत संगठनहरूको साथ लिँदै मार्च पास गर्न लागेको हो। मार्च पासमा बार एसोसिएसन, पत्रकार महासंघ, शिक्षक महासंघ, इन्जिनियर्स एसोसिएसन, जनस्वास्थ्य संघ लगायत सहभागी हुने बताइएको छ। दिउँसो 2 बजे सुरु हुने मार्च पासलाई बालुवाटार न्याय मार्चको संज्ञा दिएको छ। यसैबीच सर्वोच्च अदालतका न्यायाधीशहरूको बैठकले 15 मंसिरदेखि पेशी तोक्दा गोला प्रथा लागू गर्न आज फुलकोट बैठक बस्ने तयारी गरेका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा बाहेकका सर्वोच्चका न्यायाधीशहरूको बुधबारको बैठकले मंसिर 15 गतेदेखि गोला प्रथा लागू गर्ने निर्णय गर्न आज नै फुलकोट बैठक बस्ने तयारी गरेका हुन्। यसअघि अघिल्लो साता न्यायाधीशहरूको फुलकोट बैठकले सर्वोच्च अदालत नियमावलीमा संशोधन गर्दै निर्देशिका पास गरेको थियो। नेकपा एमालेका अध्यक्ष केपी ओलीले एमाले अब कुनै पार्टीसँग एकता नगर्ने स्पष्ट पारेका छन्। बुधबार काठमाडौँमा युवा संघ अन्तर्गतको साइबर सङ्कलन घोषणा कार्यक्रममा ओलीले एमाले एकता गर्नुपर्ने कुनै पार्टी नरहेको भन्दै अरू पार्टीमा रहेकाहरू एमालेमा भने आउन सक्ने बताएका हुन्। उनले नेकपा एकीकृत समाजवादीमा गएका नेताहरूलाई एमालेमा नै फर्कन पनि आग्रह गरे। अध्यक्ष ओलीले कंग्रेसको पुच्छार समातेर धेरै फुर्ती नलगाउन माधव नेपाललाई चुनौती दिएका छन्। उनले एमाले बिगार्न नसकेर कंग्रेसलाई बिगार्न प्रचण्ड लागि परेको आरोप पनि लगाए।
अब नेकपा एमाले एकता एकीकरण गर्नुपर्ने पार्टी नेपालमा कुनै बाँकी रहेन, त्यसकारण नो एकता नो एकीकरण छैन। आउनुहोस्, जो साथीहरू हुनुहुन्छ एमालेमा मिलेर काम गरौँ। एकता एकीकरण।
अदालतको फैसलाबाट जनमतलाई पराजित गरेको भ्रम केहीले पालेको भन्दै उनले जनताले जित्ने कि जनविरोधीहरूले जित्ने निर्णय हुन बाँकी रहेको तर्क गरेका थिए। सर्वोच्च अदालतको विवादलाई क्यान्सरको संज्ञा दिँदै ओलीले उक्त विवाद सामान्य रूपमा साम्य नहुने बताए। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन नजिकिँदै गर्दा पदाधिकारीमा महिलाको सम्मानित सहभागिताको आवाज समेत उठ्न थालेको छ। तर एमालेमा सर्वसम्मत नेतृत्व चयन गर्ने प्रयास भइरहेको कारण पदाधिकारीमा महिला आउन शीर्ष नेतृत्वको भर पर्ने अवस्था रहेको छ। एक रिपोर्ट।
विधानले 225 सदस्यीय केन्द्रीय कमिटिमा कम्तीमा 33% अर्थात् 75 जना महिला केन्द्रीय सदस्य निर्वाचित हुने व्यवस्था गरेको छ। तर पदाधिकारीमा एमाले महिलाका लागि कोटा छुट्याएको छैन। महाधिवेशनले पदाधिकारीतर्फ अध्यक्ष, एक वरिष्ठ उपाध्यक्ष, 4 उपाध्यक्ष, एक महासचिव, एक उपमहासचिव र 7 सचिव चयन गर्नेछ। विधानमा व्यवस्था नगरेको र सर्वसम्मत गर्ने प्रयास भइरहेकाले पदाधिकारीमा महिलाले स्थान पाउन शीर्ष नेतृत्वको भर पर्नुपर्ने देखिएको छ। युवा नेताहरू समेत त्यही अवस्थामा छन्।
अब पछिल्लो त्यसमा चाहिँ के भयो भन्दाखेरि अब यो पदाधिकारीमा अब एकजना मात्रै पर्यो होइन अस्तिको महाधिवेशनबाट। अब त्यो पनि प्यानल प्यानल भएको हुनाले त्यसरी कारण स्त्री रह्यो। अब यसपालि महाधिवेशन मलाई लाग्छ अत्यन्तै चाहिँ महिला मैत्री पनि बन्छ नेतृत्व भन्ने चाहिँ लागिरहेछ। अब महिलाले पनि चासो राख्नु भएको छ, आवाज उठाउनु भएको छ। अब हामीले पनि भूमिका खोज्नुपर्छ, जिम्मेवारी वहन गर्नुपर्छ, हामी पनि सक्छौँ नि त भन्ने खालको भएको छ।
त्यसो भएको हुनाले त्यसमा चाहिँ नि अब नेतृत्वसँग, खास गरिकन अध्यक्षसँग, नेतृत्वसँग चाहिँ बसेर छलफल गर्नु राम्रो हुन्छ भन्छु मैले।
महाधिवेशन नजिकिँदै जाँदा महिला पदाधिकारीका लागि लबिङ सुरु भएको छ। केन्द्रीय कमिटीमा मात्रै नभएर पदाधिकारी स्थायी कमिटीमा पनि 33% प्रतिनिधित्व हुनुपर्ने आवाज पनि उठिरहेको छ। पदाधिकारीमा अष्टलक्ष्मी शाक्य, बिन्दा पाण्डे, सीता पौडेल, राधा ज्ञवाली, पद्मा अर्याल, शिवमाया तुम्बाहाम्पे, सुजिता शाक्य, थममाया थापा, सुशीला नेपाल, टुका हमाल लगायतका महिलाले दावी गरेका छन्। पदाधिकारीमा महिलाले उम्मेदवारी दिनुपर्छ भन्नेमा महिला नेत्रीहरू एकमत छन्।
पदाधिकारीमा हामीले जतिखेर विधान महाधिवेशन गरेका थियौँ, त्यो विधान महाधिवेशन गर्दा 225 जनामा 33% अनिवार्य भनेको छ कम्तीमा। र त्यतिखेर हामीले चाहिँ पदाधिकारीमा पनि 33% महिला भनेर या त लेखाउन सक्नु पर्थ्यो, त्यो लेखाउन हामीले सकेनौँ वा त्यो अब लेखिएन। त्यसो भएको हुनाले पदाधिकारीमा यति पर्सेन्ट अनिवार्य भन्ने छैन, तथापि नेतृत्वले यसमा चाहिँ ध्यान दिनेछ, ध्यान पुर्याउनेछ र कम्तीमा पनि महिलाहरूलाई त्यहाँ ल्याउनु हुनेछ। 33% नै नभए पनि कम्तीमा महिलाहरूको चाहिँ अर्थपूर्ण सहभागिता चाहिँ त्यहाँ हुनेछ भन्ने कुरामा चाहिँ म विश्वस्त छु।
पहिलोचोटि 33% पुग्ने नयाँ जानेले त अब म त पहिलोचोटि महाधिवेशनको प्रतिनिधि के अरे पहिलो केन्द्रीय कमिटीको लागि दाबी गर्दैछु पहिलोपटक। त्यसकारण म चाहिँ केन्द्रीय कमिटीमा सदस्यको लागि मात्रै दाबी गर्छु भने पुराना दिदीहरू जो पदाधिकारीमा हुनुहुन्छ उहाँहरूको पनि निरन्तरता होस् पदाधिकारीमा भन्ने पनि चाहन्छु। र थप मिल्छ भने र पुरुष कमरेडहरूले, नेता कमरेडहरूले चाहिँ ठुलो छाती गर्नुहुन्छ भने महिलाहरूलाई केन्द्रीय पदाधिकारीमा पनि 15 जनामा पनि एक तिहाई पुर्याइदियोस् भन्ने त हाम्रो माग त रहन्छ।
विद्यार्थी राजनीति र विभिन्न जनवर्गीय सङ्गठनमा काम गरिसकेका महिलाले पनि केन्द्रीय सदस्यमा उम्मेदवारी दिने तयारी गरेका छन्। 20 वर्षअघि अनेरा सोबीको शीर्ष नेतृत्वमा रहेकी विद्या भट्टराईदेखि वर्तमान अध्यक्ष सुनिता बरालसम्म यसपटक एमाले नेतृत्वमा आउने प्रयासमा छन्। हाल एमालेको केन्द्रीय कमिटीमा 28 जना मात्र महिला छन्। 10औं राष्ट्रिय महाधिवेशनबाट हालका महिला नेता कायमै रहँदा पनि करिब 50 जना नयाँ अनुहार केन्द्रीय कमिटीमा आउने निश्चित छ।
समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ।
बाँकी समाचार।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कंग्रेसको 14औं महाधिवेशन अन्तर्गत भएको क्षेत्रीय अधिवेशनमा अहिलेसम्म सभापति शेरबहादुर देउवा र रामचन्द्र पौडेल समूह बराबरीको अवस्थामा देखिएको छ। जिल्ला अधिवेशन भए सकिएका 24 जिल्लामध्ये 12वटामा संस्थापन पक्षका सभापति निर्वाचित भएका छन् भने 12 जिल्लामा भने पौडेल पक्षका निर्वाचित भएका छन्। एक रिपोर्ट।
देशभरिमा 24 जिल्लाको जिल्ला सभापतिको निर्वाचन परिणाम आएकामा देउबा र पौडेल पक्षमा बराबरी निर्वाचित भएका हुन्। काङ्ग्रेसमा महाधिवेशन प्रतिनिधि चयनदेखि नै संस्थापन इतर पक्षबीच कडा प्रतिस्पर्धा भएको छ। मङ्सिर 6 गते सोमबारदेखि सुरु प्रतिनिधि सभा निर्वाचन क्षेत्रीय अधिवेशनमा देशैभरि देउबा र पौडेल पक्षको प्यानलबीच कडा प्रतिस्पर्धा भएको हो। मङ्सिर 6 गते क्षेत्रीय अधिवेशन सुरु हुन नसकेका जिल्लामा मङ्गलबार चुनाव भयो। ती क्षेत्रबाट महाधिवेशन प्रतिनिधिको यकिन विवरण अझै आएको छैन। प्रतिनिधि सभाको कुल 165 निर्वाचन क्षेत्रबाट 4125 जना महाधिवेशन प्रतिनिधि चयन हुन्छन्। नेपाली काङ्ग्रेसले प्रत्येक निर्वाचन क्षेत्रमा 25 जना महाधिवेशन प्रतिनिधि निर्वाचित हुने व्यवस्था गरेको छ। केन्द्रीय महाधिवेशन अन्तर्गत अहिले देउबा पक्षले आफ्नो पक्षमा बहुमत महाधिवेशन प्रतिनिधि निर्वाचित भएको दावी गरेको छ।
अहिले जति नतिजा आएको छ बहुमत सङ्ख्यामा अहिले देउवाजीलाई पार्टी नेतृत्वमै ल्याउनुपर्छ भन्ने महाधिवेशन प्रतिनिधिको उपस्थिति छ।
यसैगरी पौडेल पक्षले पनि देशभरि आफ्नो पक्षमा सबैभन्दा बढी केन्द्रीय महाधिवेशन प्रतिनिधि चुनिएको दावी गरेको छ।
30% त मलाई लाग्छ एकजनाकै होला। त्यसैले गर्दाखेरि 30% 60% भन्ने कुरा छैन। अहिले सबै ठाउँमा चुनाव भइसकेको पनि छैन।
13औं महाधिवेशनमा सभापतिका प्रत्याशी नेता कृष्णप्रसाद सिटौला पक्षले भने महाधिवेशनको सबै परिणाम नआई यकिन गर्न नसकिने दावी गरे।
मतलब यो समूह कमजोर भयो, बलियो भयो भन्ने कुरा अहिले थाहा पाउने भए महाधिवेशन किन गर्नु पर्यो? अहिले नै सङ्ख्या निर्धारण हुने भए, अहिले नै कसले जिन्छ भन्ने थाहा हुने भए अधिवेशन गरेर भोटिङ किन गर्नु पर्यो?
देउबा, पौडेल र सेटौला पक्षले गरेको दावी अनुसार धेरै महाधिवेशन प्रतिनिधि कुन पक्षको हो भन्ने खुले पनि केही भने अझै कुन पक्षको भन्ने खुलेका छैनन्। गण्डकी प्रदेशमा पौडेल पक्ष महाधिवेशन प्रतिनिधिमा अगाडि देखिएको छ भने सुदूरपश्चिममा शेरबहादुर देउबा पक्षले अग्रता लिएको छ। उता 1 नम्बर प्रदेशमा पौडेल पक्ष पहिलो देखिएको छ भने कृष्णप्रसाद सिटौला पक्षले दोस्रो स्थान बनाएको आकलन गरिएको छ। देउबा पक्ष तेस्रो स्थानमा खुम्चिएको छ। प्रदेश 2 मा भने महाधिवेशन प्रतिनिधिको परिणाम आउन अझै केही दिन कुर्नुपर्नेछ। बागमतीमा नेता प्रकाशमान सिंहको पकड देखिएको छ भने पौडेल समूह र देउबा पनि सँगसँगै देखिएका छन्। लुम्बिनी र कर्णालीमा कसैको एकल पकड नभएको आकलन गरिएको छ। रोचक पक्ष त के छ भने महाधिवेशन प्रतिनिधिमा नेपाल विद्यार्थी सङ्घका पदाधिकारी, तरुण दलका पदाधिकारी, नेपाली काङ्ग्रेसका जिल्ला सभापति, प्रतिनिधि सभाका सांसद, प्रदेश सभा सदस्य र काङ्ग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव समेत पराजित भएका छन्। प्राइम टाइम टेलिभिजनका लागि हरिशरण तिमल सिन्हाको रिपोर्ट।
समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। बेलायततर्फ लागेका 27 आप्रवासीहरूको डुङ्गा डुबेर मृत्यु भएको छ। क्यालेस नजिकैको च्यानलमा डुबेर उनीहरूको मृत्यु भएको फ्रान्सेली अधिकारीहरूले बताएका छन्। फ्रान्सेली र बेलायती अधिकारीहरूले हवाई र समुद्री मार्गबाट च्यानलमा उद्धार कार्य सञ्चालन गरिरहेका छन्। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले यो समाचारले आफू स्तब्ध भएको बताएका छन्। फ्रान्सका गृहमन्त्रीले मृतकमध्ये 5 महिला र 1 बालक रहेको बताएका छन् भने 2 जनाको उद्धार गरिएको छ। जोन्सन र फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोनले फोनमा जिम्मेवार गिरोहहरूलाई रोक्नका लागि सम्भव सबै काम गर्न सहमति जनाएका छन्। आप्रवासनका लागि अन्तर्राष्ट्रिय संगठनले सन् 2014मा तथ्याङ्क सङ्कलन गर्न थालेदेखि यो च्यानलमा भएको सबैभन्दा ठूलो दुर्घटना हो। अब खेलकुद समाचार। प्रधान न्यायाधीश विरुद्ध बार एसोसिएसनले आज सर्वोच्चदेखि बालुवाटारसम्म मार्च पास गर्दै आजै फुलकोट बैठक बस्ने न्यायाधीशहरूको तयारी। एमालेमा नेतृत्व चयनबारे अध्यक्ष ओली अझै मौन। पदाधिकारीमा महिलाको प्रतिनिधित्व 33% सुनिश्चित गर्न ओलीमाथि दबाव। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।